धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशीर्वाद सदा बाहर मिलिरहोस् भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु आजको महिमा सञ्चालन गर्नुहुने रबिना थापा म्याम हजुर, मन्जु नेपाली म्याम हजुर, उहाँहरूमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताको पवित्र लिडरजनहरू, हरेक क्षेत्रबाट हरेक कार्यमा परमात्माको राज्यलाई अगाडि बढाउनको निमित्त लागि पर्नुहुने, खटिनुहुने, मन बनाउनुहुने, आफू उत्साहित भएर सम्पूर्ण परमात्माका जनहरूलाई उत्साहित बनाउनको निमित्त हरेक समय खटिनुहुने परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरूमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्मा परमेश्वरको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि हजुरहरूले पनि परमेश्वरलाई धन्यवाद गर्दै ओठबाट धन्यवादको शब्द बोल्दै तालीले अत्यन्तै सम्मान परमात्मा पिताजीलाई गर्नुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। किनकि हामी सम्पूर्ण चाहन्छौँ होइन, ताली परमेश्वरको लागि बजोस् अनि सम्मान परमेश्वरको लागि होस्, जय जयकार पनि परमात्मा पिताजीको लागि होस्। हामी सम्पूर्णलाई यस्तो लाग्छ होइन, मलाई पनि त्यस्तै लाग्छ। हजुरहरूले भन्नुहुन्छ सर हजुर म्याम हजुरले गर्दा यो भयो, सर हजुर म्याम हजुरलाई सम्मान छ, तर मैले परमेश्वरलाई भन्छु पिता ताली आओस् त तपाईँको लागि आओस्, सम्मान आओस् त तपाईँको लागि आओस्, प्रशंसा आओस् त सिर्फ तपाईँको लागि आओस् परमात्मा। किनकि सबैलाई खुसी दिने काम तपाईँले नै गर्नुभएको छ भने होइन, कामको फल के हो त भन्दा ताली, सम्मान, जय जयकार, प्रशंसा गरिएका अन्य भाषा प्रार्थना।
नछरिकन पिता, सम्पूर्णले मनले बोल्नुहोस्, पिता मेरो जीवनमा भएका समस्यालाई नष्ट गर्ने, मेरा व्यापार बिजनेसहरूलाई घाटामा लगाउने शैतानी आत्माहरूलाई, मन बिगार्ने, सोच बिगार्ने, परिवारको सदस्य बिगार्ने, हैन, परिवारमा झै झगडा बनेर बस्ने, कुलतको मार्गहरू देखाउने दुष्ट आत्मालाई नष्ट गर्ने वचन तपाईँले दिनुहोस् पिता। धन्यवाद, मेरो लागि दिइसक्नुभयो। सम्पूर्णले मन बनाउनुहोस्। अनि परमात्माले जब मन तयार हुन्छ नि, परमेश्वरले तयार गरेको कुरा जब बोल्नुहुन्छ तब कार्यहरू प्रकट भइहाल्छ, समस्याहरू निको भइहालेको हुन्छ, उपचारहरू मिलिसकेको हुन्छ, नचलेका नसा हड्डीहरू चल्नलाई सुरुवात भइसकेको हुन्छ। त्यसैले परमेश्वरमा मन लगाउनु होला। बालबच्चालाई पनि ईश्वरमा ध्यान लगाउन हामीले सिकाउनुपर्छ, अन्य भाषामा बातचित गर्न हामीले सिकाउनुपर्छ। परमात्माको आत्माको संस्कार हामीले मात्रै आत्माको संस्कारद्वारा चलेर हुँदैन, हाम्रो बच्चाहरूलाई पनि चल्न सिकाउनुपर्छ। परमेश्वरका मुख भएर वचनहरू बोल्न सिकाउनुपर्छ। परमेश्वर भन्नुहुन्छ, तिमीले हरेक कार्यमा चाहत गर, सिकाउनेवाला पिता तिम्रो पिता म तिम्रो हृदयमा छु, सँगै बसेर मैले हरेक टाइम सिकाउने छु। टाढा भएको धाएर जानु पर्थ्यो, समय लाग्थ्यो, पैसा खर्च गर्नु पर्थ्यो, त सन्तान तिम्रो हृदयमा छु, हैन, तिम्रो हृदयको अन्तस्करणमा मैले बास गरेको छु। जब पिता भन्छौ मैले हजुर भनेर तिम्रो जीवनमा आवश्यकता परेका कुराहरू मैले दिइसकेको हुन्छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी यस्तो आत्माको ईश्वरलाई चिनाउनु भयो, हैन, हरेक परिस्थितिलाई टाढा राख्दै ईश्वर हामी सँगै हुनुहुन्छ। दुःख गर्नु पर्दैन, कष्ट भोग्नु पर्दैन, विधि र विधानको द्वारा चल्नु पर्दैन। मनलाई निर्दोष बनाएर ईश्वरलाई विश्वास गर्यौ भने ईश्वरले उद्धार गर्नुहुन्छ भनेर आज यो ईश्वरीय मार्गदर्शन गराउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको लागि पनि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद उहाँहरूको जीवनमा सधैँभरि मिलिरहोस्। परमात्मा धन्यवाद, तपाईँले दिइसक्नु भएको छ, त्यसकारण ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा मैले एउटा छोटो गवाही बताउन चाहेँ। मलाई सुरुवातमा आएर भन्नुभएको थियो अनि मैले भनेको थिएँ हजुर आफै उठेर बताउनु छैन, ईश्वरले यति ठुलो गवाही दिनुभएको छ, लाज किन मान्नुहुन्छ, डर किन मान्नुहुन्छ, तपाईँले खुद बताउनुहोस् न भन्दा म्याम हजुरले बताइदिनुहोस् है भनेर भन्दै गर्दा परमेश्वरको योजना, परमेश्वरले ती गवाहीहरू बोल्ने चाहत गर्नुभयो। हाम्रो नानु हुनुहुन्छ हाम्रो माझमा, होइन, के उहाँको जीवनमा यस्तो समस्या, कपडा धोएर सुकायो, सुकाएको ठाउँबाट जहिल्यै हराउने गवाही कस्तो तरिकाले लिनुहुन्छ, मानिसलाई दोषी नदेख्नुहोला, होइन। हाम्रो नानु सम्पूर्णलाई फेरि पनि एकदमै नमस्कार गर्नुहोला उठेर। गवाहीलाई उल्टो अर्थले नलिनुहोला, मानिसलाई दोष नलगाउनु होला, किनकि मानिस त एउटा साधन हो, चलाउनेवाला ड्राइभर खराब भएपछि, होइन, खराब ड्राइभरले ड्राइभ गरेपछि खराब हुने मात्रै हो, मानिस गलत कोही पनि होइन। त उहाँको जीवनमा यस्तो समस्या, जब लुगा धोएर सुकाउनुहुन्छ तब लुगा नै गायब, सुकाएको ठाउँमा सबैको कपडा छ, उहाँको कपडा छैन, होइन। अनि जब कपडा शरीरमा लगाएको लुगा धोएर सुकाउनुहुन्छ, सुकाएको ठाउँबाट हराउँछ। अनि जब कपडा हराउँछ उहाँको शरीरमा समस्याहरू देखिन सुरुवात हुँदो रहेछ। कसैलाई थाहा छैन, उहाँलाई मात्रै थाहा छ उहाँको शरीरमा छालामा के हिँडेको जस्तो रगरग हिँड्ने, होइन, अनि डर लागेको जस्तो, अगाडि भएको व्यक्तिलाई पिटाउँ जस्तो, झगडा गरौँ जस्तो, होइन, खराब आत्माको सोच विचारहरू आइहाल्ने, अनि वचन सुन्न पनि मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, त्यस्तो समस्याहरू हुँदो रहेछ। अनि अस्ति घरमा आउनु भएको थियो त ईश्वरको योजना, परमात्माले वचन गर्नुभयो। उहाँको समस्या, उहाँले आफ्नो समस्या राखेपछि परमात्माले परमेश्वरका जिउँदा र शक्तिशाली वचन बोल्नुभयो। केही होइन, जे हुन्छ राम्रोको लागि हुन्छ, होइन।
जोद्वारा यो जो जसलाई इस्तेमाल गरेर यो कार्य गरे तापनि शैतानको सारा योजनालाई विफल परमात्माले गराइसक्नुभयो। ढुक्क रहनु, अहिलेबाट ठिक भइसक्यो भनेको। अनि वचन त खाएर जानुभयो, उत्साहित हुनुभयो। अघि सुरुवातमा आएर मसँग सेयर गर्दै हुनुहुन्थ्यो, म्याम अब त सबै राम्रो छ हैन, शरीरमा पनि शरीरको समस्या पनि निको भयो, कबडा पनि हराएन, अब त राम्रो भयो म्याम, गवाही बताइदिनु भनेर उहाँले भन्दै गरेको हुँदा परमेश्वरले चाहत गर्नुभयो, पिता तपाईँमा असम्भव भन्ने कुरा केही पनि छैन। जसले जे गुनासो राखे तापनि भइसक्यो भन्ने बित्तिकै तपाईँले निको भएको काम गरेर देखाउनुहुन्छ परमात्मा, सुखी भएको काम गरेर देखाउनुहुन्छ पिता, निरोगी भएको काम गरेर देखाउनुहुन्छ परमात्मा। एक तपाईँ नै हुनुहुन्छ हजुर, हामी सम्पूर्णको मनको पीडा बुझ्ने र रोएको बेलामा आँखाको आँसु पुछ्ने परमात्मा तपाईँ नै हुनुहुन्छ। यति महान गवाही दिनुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। खराब सोच विचारहरू, गलत कार्यहरू हैन, गलत मनका भावहरू सबै दुष्ट आत्माबाट आउँछ। त्यसैले हामीले कसैलाई पनि खराब नदेखिकन, जहाँ खराब आउँछ, जहाँ कमजोरी आउँछ, जहाँ रोग आउँछ, सबै समस्याको जड नै दुष्ट आत्मा हो, जहाँबाट आउँछ त्यही टाइममा भन्नुहोस् पिता, यो समस्या तपाईँको लागि मेरो लागि त तपाईँले गवाही दिइसक्नुभयो। जब यो शब्द बोलेर परमेश्वरलाई धन्यवाद गरेर मन जुरुक्क ईश्वरको तर्फ उठाउनुहुन्छ, जतासुकै समस्याहरूलाई पनि परमात्माले हटाएर आशीर्वादमा हामीलाई राख्नुहुन्छ, उच्च बनाउनुहुन्छ हैन। सबै समस्याहरूलाई हाम्रो जीवनबाट निकालेर फ्याँक्नुहुन्छ। अनि परमेश्वरले समस्यालाई उखेलेर फ्याँकेको दिन, काँडा बिजेको ठाउँबाट काँडा निकाल्दा अलिअलि दुख्यो होला, तर परमात्माले सारा समस्या बनेर बसेको दुष्टलाई निकालेको दिन त्यस्तो नदुख्ने र हैन, नघोस्ने, नपोल्ने, नआत्तिने, नडराउने परमात्माले बनाउनुहुन्छ। त यसै टाइममा बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण त सर्वशक्तिमान पिता परमेश्वर हजुर हामीलाई भन्नुहुन्छ, दुष्टहरूलाई देखेर झर्को नमान्नु हैन। समस्या, सबै समस्या कोबाट आउने रहेछ? खराबवाला आत्माबाट आउने रहेछ हैन। त्यसै कारण सबै समस्याको जड त दुष्ट आत्मा हो। होला तिम्रो शरीरको नजरले हेर्दा कोही आफन्त देखाउला, कोही इष्टमित्र देखाउला हैन, कोही परिवारको सदस्य देखाउला, तर परिवारको सदस्य र आफन्त इष्टमित्र गलत होइन। सबै समस्या बनेर बस्ने र समस्याको मार्गमा लाने भनेको शैतानले हो, खराबवाला आत्माले हो। त्यसै कारण तिमीले के गर, दुष्टहरूलाई देखेर झर्को नमान भनेको कुनै पनि समस्या आयो झर्को नमान, ऋणको मार्गहरू भयो झर्को नमान हैन, मनहरू सोचहरू गडबड हुन लाग्यो झर्को नमान, महिमामा जुटेर निको त भइसकेको फेरि पनि पहिलाको भन्दा बढ्ता समस्या आयो झर्को नमान। प्रेम पाउनु पर्ने आफन्तबाट तुच्छ व्यवहारहरू आयो, अपमानितका शब्दहरू आयो, झर्को नमान। तिमीले मेरो महिमा गर्दा तिमीलाई निन्दा गर्न थाले, झर्को नमान। किन भन्दा सबै कुरा खराब कुराहरू शैतानबाट आउने हो। त्यसैले दुष्टलाई देखेर झर्को नमान, तर खुसी मन गर। किन भन्दा तिमी रमाउँदा रमाउँदै मैले रमाउने पल तिम्रो जीवनमा थपेको हुन्छु, दिएको हुन्छु हैन। समस्या आउँछ, समस्या रहिरहँदैन। समस्या के हुन्छ? गवाईमा परिवर्तन हुन्छ हैन। दुःख आउँछ, दुःखमै रहन दिनुहुन्न, सुखमा परिवर्तन गर्नुहुन्छ। कसले? परमात्माले। परमात्मा टाढा हुनुहुन्न, हाम्रो हृदयमा हुनुहुन्छ। हाम्रो साथमै रहेर परमेश्वर तपाईँ हाम्रो खुसीको निमित्त हरेक समय खटेर काम गर्न लागि पर्नुहुन्छ भने अब डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन, मन कमजोर गराउनु पर्दैन। विश्वासमा बढ्नुहोस्, भरोसामा बढ्नुहोस् अनि समस्यालाई देखेर झर्को नमान्न परमेश्वर भन्नुहुन्छ हैन। र त्यसै गरी बताउनु भएको छ, दुष्टहरूलाई देखेर झर्को नमान र कुकर्मीहरूप्रति पनि डाही नहौ भनेको संसारमा छौँ, जस्तो पनि कुराहरू आउँछ हैन। कहिलेकाहीँ गलत रिपोर्टको कुराहरू आउला, कहिलेकाहीँ फलाने यस्तो रहेछ भन्ने कुराहरू आउला। परमेश्वर पिता र येशू भन्दै गरेको सुन्दा कहिलेकाहीँ फलानीले त धर्मै परिवर्तन गरिछ भन्ने कुराहरू आउला। तर पनि तिमी के हौ भन्दा नरिसाउ हैन। त्यो टाइममा मनलाई कोमल बनाऊ, निर्दोष बनाऊ। अनि ती आएका कुराहरू र ती आएका व्यवहारहरू, ती आएका गलत रिपोर्टहरू, तुच्छ कुराहरू के गर तिमीले मलाई जिम्मा लगाऊ, मलाई सुम्पिदेऊ हैन। किन भन्दा त किनकि तिनीहरू चाँडै घाँस झैँ सुकी जानेछन्। परमेश्वरले समस्या आउँदाखेरि किन नडराऊ, चिन्ता नगर, नआत्त्यौ किन भन्नुभयो त भन्दा समस्या के हुनेछन् त चाँडै ओइलाएर सुक्ने घाँस जस्तै हुन्। समस्याले तिमीलाई हानि गर्न सक्दैन। जब समस्या आउँछ अनि समस्या एक गुणा आएको थियो भने हजार गुणा, लाखौं गुणा मैले आशीर्वाद दिन्छु र बलियो बनाउँछु, स्वस्थ तुलाउँछु, नमिलेको व्यवहारहरू पनि मिलाउँछु। कसले भन्नुभयो? परमेश्वरले। जसरी हरियो घाँस हेर्नुहोस्, बादल लाग्दा पानी पर्दा हरियाली हुन्छ, ढकमक्क हरियो भएर देखिएको हुन्छ। तर चर्को घाम लागोस् त अघिसम्म हरियो देखेको घाँसहरू सुकेर ओइलाउनेछन्। चर्को घामको अगाडि त्यो घाँस केही पनि होइन, ओइलाउनेछ, सुकेर जानेछ हैन। त्यस्तै तिम्रो जीवनमा आएका समस्या पनि कहिलेकाहीँ विश्वासमा घटी कमी हुँदा, महिमामा जुट्न नपाउँदा हैन, आफ्नो आफ्नो कार्य व्यस्तताको कारणले गर्दा कहिलेकाहीँ महिमामा ध्यान दिन नपाउँदा, अन्य भाषामा समय दिन नपाउँदा हरियो घाँस जस्तै बनेर आउला सन्तान। तर त्यो समयमा तिमीले चिन्ता नगर, नआत्त्यौ हैन। जब हामीले वचन कुन टाइमको लागि खान्छौँ भन्दा यो भइरहेको वचन, जब वचन सुन्छौँ, हृदयमा बुन्छौँ, हृदयमा वचनलाई संरक्षण गरेर राख्छौँ। अनि जब कहिलेकाहीँ जीवनमा समस्या आउँदा के गर्छौँ भन्दा ब्याङ्कमा लगेर पैसा जम्मा गरेर राख्दा समस्या झट्ट आयो भने ब्याङ्कमा जान्छौँ, हामीलाई चिन्तै हुँदैन, पैसा सेभिङ गरेको छँदैछ, के को पिर त जान्छु, झिकेर ल्याउँछु अनि समस्या टारिहाल्छु हैन, खर्च गरिहाल्छु। हामीलाई आनन्द हुन्छ नि ब्याङ्कमा पैसा जम्मा गरेर राखेपछि। त्यस्तै परमेश्वरको महिमामा फेरि हामी जुट्छौँ, मन लगाउँछौँ, विश्वास गर्छौँ, अन्य भाषा गर्छौँ। जब वचन सुन्छौँ, सुनेको वचनलाई हृदयमा राख्छौँ, त हृदयमा सुनेको वचनलाई संरक्षण गरेर राख्नु भनेको ब्याङ्कमा पैसा जम्मा गरेर राखेको बराबर हो। ब्याङ्कमा पैसा सेभिङ गरेर राखेको जस्तै हो। ब्याङ्कमा पैसा सेभिङ गरेर राख्दा समस्या टार्न पाइन्छ, आत्तिनै पर्दैन। त परमेश्वरको वचन सुनेपछि हृदयमा संरक्षण गरेर, जतन गरेर राख्छौँ, सेभ गरेर राख्छौँ, समस्या आउँदा चिन्तै गर्नु पर्दैन हैन। जब हृदयमा राखेको, सेभ गरेर राखेको वचन, अहिले यो खाएको वचन, समस्या जब आउँछ तब मुखबाट बोल्नुहोस् अनि समस्या त हटिहाल्यो नि हैन। रोग बिमार त निको भइहाल्यो नि, ऋणको मार्गहरूलाई परमात्माले धनमा बदलिहाल्नु भयो नि, नमिलेको व्यवहारहरू परमात्माले मिलाइहाल्नु भयो नि। चिन्ता गर्नै पर्दैन, आत्तिनै पर्दैन। तर यो वचनलाई चाहिँ सुन्नमा मात्रै सीमित नगरेर मनमा सेभ गरेर राख्नुहोस् अनि मुखबाट बोल्न कहिल्यै नछोड्नुहोस्। परमात्माले केही समय अगाडि वचन गर्नुभएको थियो नि, नडराऊ, बोल्दै जाऊ तर चुप नलाग। नडराऊ कस्तो समयमा भन्नुभयो त भन्दा समस्या आएको घडीमा नडराऊ है, चुप नलाग, बोल्दै जाऊ। समस्या आएको घडीमा नडराइकन, चुप नलागिकन वचनलाई बोल्दै जाऊ है। वचन बोल्नलाई नडराऊ, वचन त बोल्छु निको हुँदैन कि शङ्का नगर हैन। वचन त सुनेको थियो।
मसीहको नाउँमा त्यसैले भन्नुभएको र किनकि तिनीहरू चाँडै घाँस झैँ सुकी जानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। नडराउ किन भन्नुभयो त भन्दा किनकि ती समस्याहरू, ती कमजोरी कुराहरू, ती डर र शङ्का चिन्ताका कुराहरू चाँडै सुकेर ओइलाउने झार जस्तै हुनेछन्, हैन? जब महिमामा कहिलेकाहीँ जुट्न नपाउँदा मै हुँ भनेर आए तापनि जब हृदयमा राखेका वचनहरू मुखबाट बोल्छौ तब समस्या सबै के हुनेछ? सुकी जानेछ, ओइलाउनेछ, लारक लुरुक हुनेछ। तिमीलाई समस्याले हानि गर्ने छैन सन्तान। त्यसैले बताउनु भएको र परमेश्वरमा भरोसा राख र भलाइ गर, हैन? परमेश्वरमै भरोसा राख। समस्या आँखाले हेर्दा समस्या देखिए तापनि समस्याको तर्फ नलागिकन परमेश्वरमै भरोसा राख, परमेश्वरमै विश्वास गर, परमेश्वरमै मनलाई सहनशीलता बनाऊ, परमेश्वरमै धैर्यतालाई धारणा गर, परमेश्वरमै हृदयलाई कोमल बनाऊ, नरम बनाऊ, प्रेमको द्वारा चलाऊ अनि भलाइ गर। कसले भन्नुभयो? परमेश्वरले। किनकि तिमी भलाइ गर अनि तिम्रो भलाइ गर्ने म छु। अरूलाई शत्रुलाई पनि प्रेम गर, तिमीलाई प्रेम गर्ने म छु, हैन? आफ्नै लागि मात्रै मैलाई चङ्गाई होस्, मेरै काम बनोस्, मैले आँटेको पुगोस् भनेर आफ्नै लागि मात्रै नै स्वार्थ प्रार्थना हामीले गर्नु हुँदैन। पिता, मैले त तपाईँलाई चिनिसकेको छु, हैन? हिजोको दिनमा म कति दुःखमा थिएँ, कष्टमा थिएँ, तपाईँलाई चिन्न नपाएर तडपेको मन लिएर, भड्केको जीवन लिएर अशान्तिमा परेको थिएँ। जुन दिन तपाईँलाई चिने मेरो जीवनलाई आशीर्वादले हराभरा बनाइसक्नुभयो। पिता, अब मलाई बनाउनु भयो भने हिजोका दिनमा म जस्तै तडपेकाहरू कति छन्, सम्पूर्णलाई चुन्नुहोस् र सबैलाई चुनेर ठुला ठुला गवाही दिनुहोस्, विश्वास गर्ने मनहरू दिनुहोस्, तपाईँको पवित्र आत्मालाई चिन्ने शक्तिहरू दिनुहोस्, परमात्मा तपाईँको राज्य बढोस्, तपाईँमा ठुला ठुला गवाहीहरू तपाईँको तर्फबाट हैन प्रकट भएर मैले सुन्न पाऊँ भनेर अरूको लागि हामीले माग्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? तपाईँ हाम्रो लागि लौ न पिता भन्नै पर्दैन। जब हामीले अरूको लागि प्रार्थना गर्छौँ, तपाईँ हाम्रो जीवनमा भएका कुराहरू, हृदयका विचारहरू बुझ्न सक्ने, जाँच्न सक्ने, अभाव र दबावमा खड्केका कुराहरूलाई हटाउन सक्ने पिता यही हुनुहुन्छ। तपाईँ हामीलाई कुन टाइममा के चाहिन्छ परमात्मा जानेर दिइसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै कारण अरूलाई भलाइ गर, अरूको लागि भलाइको लागि सोच, तिम्रो भलाइ मैले गर्नेछु। शत्रुलाई पनि प्रेम गर, तिमीलाई प्रेम मैले गर्नेछु, हैन? अनि अरूलाई उत्साहित बनाउन अघि बढ, तिमीलाई उत्साहित मैले बनाउनेछु। मैलबत्ती के हुन्छ? आफू जलेर अरूलाई उज्यालो दिन्छ, दिन्छ कि नै? मैलबत्तीलाई बालेर एकचोटि हेर्नुहोस् त, प्र्याक्टिकल गर्नुहोस् त हजुरले। मैलबत्ती बल्छ अनि घोर अन्धकार पनि हटेको हुन्छ, उज्यालो हुन्छ। जल्नुको पीडा त होला नि त, तपाईँ हामीले जस्तो बोल्न पो सक्दैन, होइन त? आफू जली जली अरूलाई उज्यालो दिनुको पीडा त त्यसलाई पनि होला नि त। म सकिनुपर्छ, म रित्तिनुपर्छ, म जल्नुपर्छ मैलबत्तीले भन्ने थियो भने तपाईँ हामीले उज्यालो लिन पाउँछौँ त? नै। उसले के गर्छ? म जलेर के भयो त, अरूलाई उज्यालो हुन्छ भने, हैन? मैले पीडा भोग्न परेर के भयो त, अन्धकार हट्छ भने अनि ऊ जल्छ, हामीले उज्यालो पाउँछौँ। त्यस्तै तपाईँ हाम्रो जीवनमा भएको समस्यालाई नहेरिकन परमेश्वरमा यस्तो मन गराउनुहोस्, पिता मलाई समस्या परेर के फरक पर्छ र, तपाईँको वचन जानेको छु, बुझेको छु, तपाईँलाई विश्वास गरेको छु, म उत्साहित भएर अघि बढ्दा अरूले तपाईँबाट जीवन पाउँछन् भने म जल्छु पिता, म पीडा सहन्छु पिता, त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण मन बढाउँदै जानुहोस्, विश्वास गर्दै जानुहोस्, हैन? ईश्वरलाई त देख्न त सकिन्न, तर परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आत्मा भएर परमात्माले तपाईँ हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ, खुसी र आनन्द दिन सक्नुहुन्छ। जसले सृष्टि गर्नुहुन्छ उहाँले सपार्नलाई सक्नुहुन्छ। त्यसकारण सारा जगतको सृष्टि, तपाईँ हाम्रो शरीरमा बगेका रगतको सृष्टि, नसा हड्डीको सृष्टि एकै परमात्मा पिताजीले गर्नुभयो, हैन? उहाँले नै गरेको हो। तपाईँ हाम्रो जीवनमा अब कुनै नसा हड्डी टुटफुट हुँदा, रगतहरू खराब हुँदा, गलत रिपोर्टहरू आउँदाखेरि पनि परमात्माले नै यिनै वचनको द्वारा सपारिसक्नुभयो, सुधारिसक्नुभयो, बलियो बनाइसक्नुभयो। धन्यवाद पिता, म जति खुसी कोही छैन, म जति आनन्दित कोही छैन, म जति भाग्यमानी कोही छैन भनेर परमेश्वरलाई हरेक टाइम धन्यवाद गर्नुहोला, हैन? कहिलेकाहीँ शरीरको नजरबाट हेर्दा, हैन, शैतानले के गर्छ कहिलेकाहीँ भन्दा, उसले पनि मनद्वारा ड्राइभ गर्छ, मनलाई सञ्चालन गर्छ अनि मनमा उसको कुराहरू दिन्छ। खोइ त तेरो ईश्वरले गरेको, हेर त ऋणै ऋण छ, पैसा कति छैन, त कंगाल भइसकिस्, ईश्वर ईश्वर त भनेर के पाइस्, खोइ त तेरो ईश्वरले गरेको, खोइ त रोग निको भएको, हैन? शैतानले त भन्छ नि, उसले त मनमा हाल्न खोज्छ, सोच बनेर आउन खोज्छ, मनमा भाव बनेर रहन खोज्छ, मुखबाट शैतानको पनि बोली बोलोस् भनेर उसले चाहन्छ। त्यो टाइममा परमेश्वरलाई धन्यवाद गरेर, हैन, सबैले बोल्ने बानी बसाल्नुहोस्, म जति धनी त कोही छैन। सचमा आज तपाईँ हामी जति धनी को होला र? हिजोको दिनलाई याद गर्नुहोस् त, साथमा करोडौँ लाखौँको बिटो हुँदा पनि एउटा टाउको दुख्ने रोग निको भएको थिएन, थियो त? एउटा सानो समस्या हट्न सकेको थिएन, शरीर बलियो हुन सकेको थिएन, हैन? खानुपर्ने कुरा केही खान मिल्दैन थियो, पाइँदैन थियो, अनि शरीर कमजोरी हुँदै जान्थ्यो, हुँदै जान्थ्यो। तर पनि पैसा साथमा हुँदाखेरि पनि उपचार पाएको थिएन। नपाएरै हो ईश्वरले हामी तडपेको देख्न नसकेर चुनेर आज उपचार गरेर उद्धार गर्नुभएको। कसले भन्दा परमात्माले। हिजो साथमा पैसा हुँदाखेरि पनि हामीलाई शैतानले कंगालको जीवन जिउन सिकाएको थियो, गरिब बनाएको थियो, बोलीबाट, सोचबाट, हेराइबाट उसले रुखो बनाइदिएको थियो भने आज हेर्नुहोस् त, क्यान्सर जस्तो रोगलाई येशू मसीहमा नष्ट भइसक्यो भन्दा गराउन सक्ने, निको गराउन सक्ने शक्ति तपाईँ हामी प्रत्येकको हात हातमा ईश्वरले दिनुभएको छ भने अब तपाईँ हामी गरिब हो त? हो त? दुखी हो त? कमजोरी हो त? नाइ पिता, म जति धनी र म जति सुखी, म जति निरोगी त यो संसारमा कोही छैन। हरेक टाइम परमेश्वरलाई एकदमै वचनको द्वारा धन्यवाद गर्ने बानीहरू बसाल्नुपर्छ हामी सम्पूर्णले। सचमा तपाईँ हामी जति धनी कोही पनि छैन। आज जस्तो हिजोको दिनमा समस्या आउँदा कसलाई भन्ने होला, कोसँग पैसा माग्ने होला, हैन, कसको पासमा जाने होला, फलानाले लगिदिन्थ्यो कि चिनेको थियो कि भन्दै हिँड्न पर्थ्यो भने आज हेर्नुहोस् त, तपाईँ जहाँ हुनुहुन्छ जे समस्या आओस् न, पिता यो मेरो लागि होइन तपाईँको लागि। येशू मसीहमा हुकुम गर्छु, सारा समस्याको जड बनेर बस्ने दुष्ट हट भन्दा उत्तिखेरै चट पार्न सक्छौँ। परमेश्वरले त्यो शक्ति दिनुभएको छ। कसैको पासमा जानु नि पर्दैन, गिडगिडाउनु नि पर्दैन, लौ न हजुर लौ न भन्न पनि पर्दैन। सबैभन्दा उच्च परमात्माले तपाईँ हामीलाई बनाउनु भएको छ आज। त्यसै कारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यस्तो महान ईश्वर आज चिन्न पाएका छौँ, गर्व गर्नुपर्छ, हैन? भजन गाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, अन्य भाषा गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, परमात्माको महिमामा जुट्दै हुनुहुन्छ। हरेक टाइम खुसी भएर जुट्ने गर्नुपर्छ, हैन? एउटा सानो बच्चालाई हेर्नुहोस् त, एउटा चक्लेट किनेर दिनुहोस्। यो किन परमेश्वरले यो शब्द किन भनिरहनुहुन्छ भन्दा हामीलाई विश्वासमा अरू बढ्नलाई ऊर्जा मिलेको हुन्छ। एउटा सानो बच्चालाई चक्लेट किनेर दिनुहोस्, ऊ कति खुसी थपिकन दिनुहुन्छ। जो जो कुरा आवश्यकता परेको छ पिता लौन भन्नै पर्दैन। तपाईँ हामी रमाएको देख्दा परमेश्वर त्यत्तिकै खुसी भएर हामीलाई आशीर्वाद थपेर दिनुभएको हुन्छ। त्यस्तै यस्तो महान ईश्वरमा मन लगाउँदै जानुहोस्, विश्वास गर्दै जानुहोस्, भरोसा गर्दै जानुहोस्। होला हामीले विश्वास गर्न पनि नजानौला, सिकाउनेवाला पिता हामी भित्रै हुनुहुन्छ। यो रोगको उपचार चाहिँ ईश्वरले गर्नुहोला, अरू रोग चाहिँ अन्तै जान पर्दा त्यो पनि नै, बुझ्नुभयो नि। सबै किसिमका उपचारहरू परमात्मा पिताबाटै तपाईँ हामी सम्पूर्णले पाएका छौँ। छौँ कि छैनौँ? छौँ भने परमात्मालाई तालीले फेरि पनि सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बोल्दा बोल्दै समय धेरै गएछ, अब चाहिँ छुट्यौँ कि जस्तो लाग्दैछ। ईश्वरको योजना वचन यति नै गरौँ। आगामी समय, आगामी बुधबार पनि हामी महिमामा भेटेर होइन ईश्वरको जय जयकार गर्नेछौँ। त परमात्मा पिताजीले मेरो मुखलाई इस्तेमाल गर्नु भएर बोल्नुभएका दुई धारे तरबार भन्दा धारिला अनि शक्तिशाली वचनको द्वारा हरेकको घर परिवारमा, जीवनमा, हरेक क्षेत्रमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो। विश्वासमा अघि बढ्न सक्ने शक्ति, सामर्थ्य, यी भएका वचनहरूलाई बुझ्न सक्ने सामर्थ्य पनि हजुरले दिइसक्नुभयो। नमिलेका व्यवहारहरूलाई मिलाइसक्नुभयो। जति पनि मनले चिताएका कामहरूमा रोकावट भएको थियो भने आज यसै समयबाट परमात्माले सबै मार्गहरूलाई परमेश्वरको वचनको द्वारा खुल्ला बनाइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हजुरहरू।